I've been treading water for some time, picking up the parts of all my life. Didn't get to solve it this time. I will.
हाम्रो भोटु के भयो भन त? अझै त के भयो भोटे? भोटे पनि ठुलो भयो हाम्रो भोटे। आइज भोटे हादे, ओ हादे, गुड, बस्छ त्यहाँनिर। हो, कस्तो मजाले फुलेछ यो वन्डरिङ जिउ, व्हाइट वन्डरिङ जिउ मजाले फुलेछ। म त्यहाँ भिडियो गर्न आएको, त्यो चाहिँ मजाले फुलेछ है त। हाई, फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई मेरो गार्डनमा भएको यो जेरेनियमको फुलहरूलाई चाहिँ देखाउन गइरहेको छु। यो घरमा भएको जेरेनियमहरू चाहिँ धेरै देखाइसकेको छ नि त, तर पनि अब यो कुनै पनि केयर नगर्दाखेरि पनि होइन, कुनै केयर मलजल राम्रो नगर्दा पनि जस्ट पानीको भरमा पनि कस्तो मजाले फुल्दो रहेछ। अनि मेरोमा चाहिँ माथि टपमा भएको गार्डनहरूमा पनि गमलाहरू पनि मजाले फुलेको छ। त्यही तपाईँहरूलाई चाहिँ आज के कस्तो छ भनेर चाहिँ देखाउन गइरहेको छु। यो कुनै देखाउन गइरहेको छु, यो कुनै इन्फर्मेटिभ भिडियो पनि हुने छैन, जस्ट के कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो गार्डनको जेरेनियमहरू चाहिँ देखाउँदैछु है। अनि तपाईँहरूले हल्ला सुनिराख्नु भएको छ नि, यो हल्ला चाहिँ टिचर्स अहिले प्रोटेस्ट, टिचरहरूको अहिले प्रोटेस्ट चलिरहेको छ नि त बानेश्वरमा। चाहिँ यस्तै मात्रै हल्ला 6-7 दिन भयो, यस्तै मात्रै हल्ला चलिरहेको हुन्छ क्या। हल्लालाई चाहिँ इग्नोर गर्नुहोस् है त। मेरोमा भएको one and only trailing खालको यो लहरा जाने खालको चाहिँ जेरेनियम रहेको चाहिँ यो मैले पहिल्यै खासै मन पर्दैन र अनि पहिला मैले अफिसदेखि लिएर आएको थिएँ, फाल्न पनि माया लागेर चाहिँ मैले त्यत्तिकै यसलाई राखेको। यो समर सिजन पनि मजाले फुल्छ है। लास्ट इयर पनि समर सिजनमा यति धेरै फुलेको थियो कि यो अस्ति मैले यसलाई काटेर फालेको नि त। अहिले हाम्रो यो जेरेनियमको चाहिँ यस्तो भइसकेको छ है। अस्ति नै पनि तपाईँहरूलाई देखाइसकेको थिएँ। अहिले चाहिँ पुरै फुलिसकेको छ सबै जेरेनियमहरू। तपाईँले मेरो योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छ भने चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कस्तो थियो भनेर होइन। अहिले चाहिँ हाम्रो फुलबारीको यो जेरेनियमहरू चाहिँ सबै फुलिसकेर चाहिँ यस्तो भएको छ है। यो चाहिँ हेर्नु न, यस्तो पनि भइसकेको छ, यस्तो दामी कलरमा चाहिँ यसपालि मजाले फुल्यो सबै यो फुलहरू चाहिँ अगाडि पनि फुलिसकेको हो। अनि फेरि अहिले यो सेकेन्ड टाइम, यो थर्ड टाइम फोर्थ टाइममै भयो यो फुलेको त, कति धेरै फुलेको यो जेरेनियम त। अनि तपाईँहरूलाई त मैले 2-3 पटकै देखाइसकेँ होला यो गमलामा फुलेको चाहिँ। फुलेर अब यो अलमोस्ट फुली पनि सकिसकेको छ। अब चाहिँ थोरै थोरै यहाँनिर यस्तो अलिअलि अलिअलि अझै पनि छँदैछ, फुल्न चाहिँ फुल्छ अझै पनि। तर यो अस्ति एकपटक चाहिँ त पक्का म फुलहरूलाई त्यस्तो गरेर सबै गरिदिनु पर्यो। तर यो प्रोपोगेट गर्दा चाहिँ कुन कुन कलरको छ भनेर चाहिँ त्यति खासै थाहा भएन, तर म्याक्सिमम् चाहिँ एउटै कलरको परेछ, यो पनि एउटै कलरको परेछ। अस्ति चाहिँ यो गरेको थिएन नि त, थाहा थिएन नि त कस्तो छ भनेर। अहिले चाहिँ यस्तो फुलेपछि चाहिँ सबै एउटै एउटै कलरमा चाहिँ परेको रहेछ। तर कस्तो स्विट कलर छ है यो जेरेनियम। पातहरू चाहिँ सुक्खा सुक्खा भइसकेको छ रहेछ। यो चाहिँ अब टाइम टाइममा निकालिदिनु पर्ने, टाइम टाइममा चाहिँ अब निकाल्न पाइँदैन। अनि यो पनि फुलिसकेको छ हाम्रोमा चाहिँ जेरेनियम। अझै फेरि ठिक्क अहिले यो जेरेनियमकै सिजन पनि छ नि त। अर्को यहाँ पनि छ, यो पनि सेम कलरको पऱ्यो, सबै एउटै कलर परेछ है जेरेनियमहरू चाहिँ पनि छ। कस्तो मजा मजाको बर्ड्सहरू यहाँ लगाइरहेको छ, फुलिसकेको छ। यहाँ चाहिँ फुल्नलाई रेडी रेडी हुँदैछ होइन। यो सबै फुलेछ है। गमलामा चाहिँ भर्खर फुल्न थालेको, अस्ति नै फुलेको थिएन, फुल्नलाई रेडी मात्रै भइरहेको थियो नि त, बर्ड्सहरू लाग्नलाई रेडी भएको थियो। तर अब अहिले चाहिँ यो पुरै फुल्न चाहिँ फुलिसकेको छ। त्यसो यसको चाहिँ खासै धेरै बर्ड्सहरू लागेको छैन, यति नै हो।
अब योबाट अब योहरूबाट आयो भने मात्रै, नत्र यसको चाहिँ बर्ड्सहरू चाहिँ छैन, यिनीहरू नै फुलिराखेको नै छ। हेर्नु कस्तो मजाको कलर, अरू चाहिँ क्या स्विट स्विट कलरहरूको क्या। यो लास्ट इयर पनि एकदम मजाले फुलेको थियो यिनीहरू चाहिँ। त्यतिखेर चाहिँ मैले खासै भिडियोहरू गरिनँ लास्ट इयर पनि, तर एकदम मजाले फुलेको। यो यसको हाँगाहरूबाट चाहिँ गरेको नि त, प्रपोगेट गरेको नि त यिनीहरूलाई त सबै। गमलाको पनि छ एउटा, गमलाको पनि सबै फुलेर वा कस्तो मजाको भइसकेको छ है हाम्रो घरको जरेनियम। जरेनियम चाहिँ अब अहिले ठिक्क सिजन हो नि त, सिजनमा चाहिँ मजाले फुल्छ क्या। यस सबै यो पटक चाहिँ यति फुल्यो कि यति फुल्यो कि यो जेरेनियमहरू। यो गमलामा त झन् कति धेरै फुली फुल्यो। अनि चाहिँ यो पनि मजाले फुल्न थालिसकेको छ। तलको गमलाहरू पनि मजाले फुल्न थालिसकेको छ है अहिले चाहिँ गमलामा फुलेर। अनि यहाँ पनि यस्तो मजाले छतको यस्तो टप फ्लोरको पनि एकदम मजाले भइसकेको छ। अनि यसपालि चाहिँ यो बोगनबेलिया पनि मजाले फुलेको छ। अनि अब चाहिँ स्प्रिङ सिजन स्टार्ट भइसकेको छ नि त, मजाले यहाँनिर पहिला नै यो प्रपोगेट गरेर राखेको यो मसरोज फुल पनि, मसरोज फुलको पनि यस्तो भइसकेको छ। यसको चाहिँ हाँगाहरूबाटै पहिला गइसक्यो। अब यो चाहिँ मजाले फुल्ने भोलि पर्सि समर सिजनमा चाहिँ एकदम मजाले फुल्छ है। यहाँ छ। अनि यो चाहिँ अर्को यस्तो यहाँनिर पहिल्यै मैले यो पट्टामा चाहिँ गरेको थिएँ, कस्तो मजाले आएको छ यो पनि। अस्ति यसको सिजनमा कस्तो मजाले फुलेको थियो। अनि अस्ति सबै यसको हाँगाहरू काटिदिएको थियो नि त, अहिले फेरि यस्तो मजाले चाहिँ आइसकेको छ। यो पुरानो हाँगाहरू चाहिँ काटिदिएको थियो, सबै त काटेको थिएन। बगमबेलिया चाहिँ यस्तो मरिसकेको थियो। अनि अस्ति मैले त्यो माटोहरू लगाइदिएको थिएँ नि त, फेरि यस्तो भइसकेको रहेछ। फेरि यो बाँच्नलाई चाहिँ बाँचैभरि यसरी फुल्न थालिसकेको छ। दुई तिनवटा कलरको थियो, एउटा चाहिँ कम्प्लिटली टोटल्ली नै चाहिँ मऱ्यो, अनि एउटा चाहिँ बाँच्यो। यो बाँचेर चाहिँ यस्तो राम्रो कलरमा चाहिँ फुलिराखेको छ। यो फुलको नाम चाहिँ के भन्छ, यो पनि हाम्रोमा चाहिँ फुल्नलाई रेडी भइसकेको छ है। सबै मजाले। यो फुलको नाम चाहिँ थाहा भएन, यो फुलको नाम थाहा हुने साथीहरूले चाहिँ यसो कमेन्ट गर्नुहोस् है त। यो मैले धेरै प्रपोगेट गरेकोमा चाहिँ, प्रपोगेट गरेको यो जेरेनियममा चाहिँ यो गमलाको चाहिँ मजाले फुलेन, यसको चाहिँ बर्ड्सहरू पनि आएको छैन। यसको पातहरू चाहिँ निकालिदिने बेला चाहिँ भएको छ, तर यसमा चाहिँ कुनै फुल फुल्ने चाहिँ काटछाट देखाएको छैन है। अरू गमलाहरू पनि फुल्यो, तर हेर्नु न सबै एउटै कलरको मात्रै भएर खत्तमै भयो, एउटै कलरको जेरेनियम। यहाँ पनि छ, स्लाइटली डिफ्रेन्ट कलर छ यो चाहिँ, नत्र भनेको चाहिँ सबै एउटै कलर एउटै colour।
There's a beauty in the way you're worn and the sharpness of your thorns. So vibrant in the imperfections. In the pain there's something real. All that anger so concealed. Still you're lost in how to feel. Just like
यहाँ चाहिँ यो अर्को छतको मुनिबाटको छतमा पनि राखेको छ। यहाँ पनि मजाले त्यति धेरै बुसी भएर त आएको छैन, तर पनि फुल्नलाई चाहिँ रेडी भइसकेको छ। यहाँ पनि जस पहिला प्रपोगेट गरेको फुलहरू चाहिँ जेरेनियमहरू सबै अहिले फुलिनलाई रेडी भइसकेको छ, फुलिसकेको छ होइन। सबैको बर्ड्सहरू चाहिँ लागिसकेको छ है त।
There's a beauty in the way you're worn and the sharpness of your thorns. So vibrant in the imperfections. In the pain there's something real. All that anger so concealed. Still you're lost in how to feel.
डिफ्रेन्ट डिफ्रेन्ट कलर होला भनेर प्रोपोगेट गरेको, त्यतिखेर सबै मरेर भइसकेको थियो। कुन कलरको थियो त्यो थाहा नै भएन, तर सबै एउटै कलरको परेछ। मासियो सबै। हाम्रोमा कस्तो राम्रो राम्रो कलरको थियो सुरुमा। क्रिसमस क्याक्टस एकदम मर्न लागिसकेको थियो, यस्तो मजाको भएको छ है अहिले चाहिँ। यो रिपोर्ट गरिसकेपछि चाहिँ यस्तो भएको छ। त्यो पनि काटेर गरेको छ। अब चाहिँ बेस्ट थिङ is है समर स्प्रिङ सिजनको चाहिँ यसरी मजाले नयाँ नयाँ बिरुवाहरूको पालो आउँछ नि त। And I love to see यो कलिलो कलिलो मुनाहरू होइन। My oldest friend Bhotu is here. मेरो साथी जता गए पनि आउँछ होइन, आउँछ जता पनि आउँछ। के खाइस अन्त? नुहाउनको कति दिन भयो भन त? नुहाउनु बेला भएको छैन। ल म जान्छु तल। हुन्छ यो मसरोज चाहिँ यस्तो छ होइन। पोटमा चाहिँ फुल लागेन है, सबैमा उ भयो, जस फुल्दैन होला भनेको गमलाहरू पनि मजाले फुलेछ। अब स्याहार खासै हुँदैन, त्यही पानी मात्रै रोपेदेखि पानी मात्रै हो। अनि कोही कोही बेला चाहिँ यसो घरमै तयार पारेको कम्पोस्ट मलहरू एक दुई पटक लगायो होला, त्यस पछाडि चाहिँ पुरै ऊ मात्रै हो नि त। यहाँ पनि छ बर्ड्स, ए यसमा पनि फुल्न लागेको रहेछ। बर्ड्सहरू चाहिँ जस्तो लागिरहेको छ, फुल्दैन होला भनेको मजाले फुल्नलाई चाहिँ रेडी रेडी हुँदैछ, त्यही खुसीको कुरो। अब ल अर्को पनि फुलिसकेको छ, सबै फुलिसकेको छ अब चाहिँ। मजाले यसको नि मजाले यसको पाला मजाले नयाँ मजाले यसको नयाँ नयाँ पातहरू चाहिँ आउन लागेको छ है। मऱ्यो होला भनेर यस्तो गर्यो, तर यो चाहिँ यसरी यसको पालहरू चाहिँ आउँदैछ। मेरोमा चाहिँ यस्तै मात्रै छ जेरेनियमहरू, खासै केयर गर्न पनि पाएन, जस्ट पानीको भरमा मात्रै पनि यस्तो मजाले फुलिराखेको छ नि त, फुल्यो। अनि त्यही भएर म तपाईँहरूलाई चाहिँ देखाऊँ भनेर चाहिँ यो चाहिँ तपाईँहरूलाई देखाएको है त। आजको यो भिडियोमा चाहिँ यति नै, फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै आजको लागि चाहिँ bye bye, see you in next video.
There's a beauty in the way you're worn and the sharpness of your thorns, so vibrant in the imperfection.